संविधानभन्दा माथि हो मिलेनियम च्यालेन्ज कर्पोरेसन? कुनै पनि एउटा विदेशी दात्री संस्था मेरो देशको कानुनभन्दा माथि हुन्छ? यति पनि बुझ्न नसक्ने नेताहरू छन्। यतिसम्म चेतना हुँदैन मान्छेलाई। ठिक छ, हामी नागरिकता दिनु हुँदैन भन्दैनौँ। तपाईँ अमेरिका जानुभयो भने, अस्ट्रेलिया जानुभयो भने पिआर पाउनुहुन्छ नि त। उसलाई त्यहाँ बस्नलाई, त्यहाँ चाहिँ सस्टेन हुनलाई चाहिँ एउटा आधार दिइन्छ नि त। त्यो दिनुहोस्, नागरिकता पनि दिनुहोस्, त्यो गलत होइन। तर देखाउनलाई एमसिसी देखाइएको छ, तर त्यो एमसिसीको आडमा हो केही सहायक सम्झौता, सोफा जस्ता सम्झौताहरू अघि सारिँदैछ भनेपछि यहाँनिर बुझ्न जरुरी छ कि नेपाली जनताले दुई चारजना नेता बिके भन्दैमा, दुई चारजना नेता गद्दार भए भन्दैमा, दुई चारजनाले चाहिँ कसैका चाहिँ हरियो डलर पचाए भन्दैमा सबै नेपालीहरूले त यो देशको माया छैन भन्न त मिल्दैन नि त।
केही सहायक सम्झौताहरू छन् जो विवादित छन्।
यो देशलाई माया गर्ने नेपाली नागरिकहरू अझै पनि हुनुहुन्छ। सशक्त रूपमा बाहिर निस्किन नसक्नु भएको होला परिस्थिति छन्। घाँस बाँस कपासको व्यवस्था पनि त गर्नु पर्यो नि। नेपालका सांसदहरू, अहिलेका जनप्रतिनिधिहरू, अहिलेका राजनीतिक दलहरू यसलाई मरिमेटेर लागेका छन्, बहुमत पुर्याउँछन्। स्वार्थ छ नि त उनीहरूलाई, देशको चिन्तै छैन। हेर्नुहोस्, उनीहरूका छोराछोरी नेपालमा छैनन्, कसैका अमेरिकामा छन्, कसैका अस्ट्रेलियामा छन्, कसैका क्यानाडामा छन्। उनीहरूलाई त भोलि मेरो सन्तानको लागि यो देश बचाएर राख्नुपर्छ, मेरो देशको लागि, मेरो सन्तानको लागि यो देशलाई शान्त राख्नुपर्छ, सार्वभौम मुलुक बनाएर राख्नुपर्छ, स्वतन्त्र बनाएर राख्नुपर्छ भन्ने चिन्तै छैन। कसैलाई चिल्ला गाडी चढ्नलाई, कसैका चाहिँ भोग विलासिताका कुराहरूको आवश्यकता पुरा गर्नलाई कर तिरिरहनु भएको छ भने खबरदार, लकडाउनको अवधिभरमा कर नतिर्नुहोस्, म आग्रह गर्न चाहन्छु।
भनेको एमसिसी सम्झौता कार्यान्वयनमा आयो भने सम्झौतामा हस्ताक्षर गर्नेहरूको हात काटेर तपाईँहरूले झुन्ड्याउनुहुन्छ, त्यसको नेतृत्व गर्नुहुन्छ,
भनेपछि विकासका त कुरै छैन। अभियसली हुन्छ, अभियसली गर्नुपर्छ, किनभने
गर्नुपर्छ कि गर्नुहुन्छ?
गर्नुपर्छ, त्यो नेतृत्व लिन म तयार छु।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। पछिल्लो समयमा एमसिसीको विरोधमा एउटा राष्ट्रिय आन्दोलनकै नेतृत्व गरिरहनु भएकी नेत्री सिर्जना वाग्ले हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज स्वतन्त्र नारीहरूको नेतृत्वमा माइतीघर मण्डलामा एमसिसीको विरोधमा विरोध प्रदर्शन पनि गर्नुभयो, कस्तो रह्यो विरोध प्रदर्शन चाहिँ समग्रमा?
समग्रमा एकदमै सन्देशमूलक रह्यो होइन, किनभने जसरी मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ देशको हितमा छ भनेर हाम्रो सत्ता पक्षका साथीहरूले भनिरहनु भएको छ होइन, र केही राजनीतिक दलका नेताहरूले पनि बोलिरहेको अवस्थामा कतिजनाले बुझेर समर्थन गर्नुभयो, कतिले नबुझेर समर्थन गर्नुभयो। तर पनि समग्रमा हेर्दाखेरि यो देशमा मिलेनियम च्यालेन्ज कर्पोरेसन मात्र होइन, अन्य विभिन्न गतिविधिहरू छन्, विभिन्न चाहिँ गलत कुराहरू छन्, नागरिकताका कुराहरू छन्, तपाईँको सीमाका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्। अहिले कोरोना जस्तो महामारीमा पनि होइन सरकार चाहिँ यति भ्रष्ट उसमा लिप्त भएको छ, त्यसको विषयमा पनि नागरिकलाई सचेत गराउने एउटा हाम्रो अभियान हो यो होइन। त्यही हजुर,
भनेको यो एमसिसीको विरोधको आवरणमा व्यवस्था परिवर्तनको कोसिसतिर पो हो कि?
होइन होइन, त्यो पक्कै होइन। एमसिसी त राष्ट्रघाती सम्झौता यो हो भनेर आफैमा त्यो चाहिँ विवादित कुरा छ। हेर्नु, राष्ट्रघाती हो भनेर त त्यहाँका बुँदा बुँदाले बोलिरहेका छन् अहिले होइन। तर एमसिसी पारित भएन भन्दैमा महिलाहरू फेरि सुतेर बस्ने होइन नि त। त्यस पछाडि पनि त फेरि इस्युहरू हुन्छ होइन, महिलाको प्रतिनिधित्व हुन्छ, सरकारमा महिलाले चाहिँ महिलाको भूमिका हुन्छ भन्न त भनिएको छ नि, आधा आधा आकाश ओगटेका नारी भनिन्छ, नारी पुरुष समानताका कुरा गरिन्छ होइन, तर पनि व्यवहारमा त देखिँदैन नि त। तर साँच्चीकै व्यवहारमा देखिन त महिला पनि स्वतःस्फूर्त अगाडि बढ्नुपर्छ। कसैलाई घरबाट जबरजस्ती तानेर तिमी यो ठाउँमा बस होइन भनेर त सकिँदैन। त्यसको लागि महिलामा जागरण आउनु पर्यो, महिलालाई जागरुक गराउनु पर्यो। साँच्चीकै यो देश तिम्रो पनि हो, यो देशको निर्माणमा तिम्रो पनि भूमिका रहन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ त्यो फिल गराउनको लागि पनि हामीले यो सुरुवात गरेका हौँ होइन। त्यसमा अहिलेको लेटेस्ट एउटा उसमा रहेको विषय होइन, सडकदेखि सदनसम्म तातिरहेको विषय भनेको त मिलेनियम च्यालेन्ज नै हो होइन। यसमा पनि हामीले कति उहाँलाई बुझाउन सक्यौँ, कतिले बुझाउन सकेनौँ, तर पनि यो घातक छ है भनेर सानो सन्देशको भरमा यति धेरै नारीहरू उपस्थित भएर होइन राज्यलाई खबरदारी गर्नुभयो। म उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो चाहिँ तपाईँहरूको आफ्नो आत्मप्रशंसाको कुरा हो। अर्कोतिर प्रधानमन्त्रीकै भनाइलाई सापट लिने हो भने जसले एमसिसीको आलोचना गर्नुभएको छ, तपाईँहरू त एमसिसी पढ्नु नै भएको छैन, जान्नु नै हुन्न। यो मेरो भनाइ होइन, प्रधानमन्त्रीले सङ्घीय संसदमा उभिएर बोल्नुभएको शब्द हो।
प्रधानमन्त्रीले कति पढ्नु भएको छ?
कति पढ्नु भएको छ भन्ने कुरा होइन,
होइन, प्रधानमन्त्रीले कति पढ्नु भएको छ, कति बुझ्नु भएको छ? हामीलाई त धिक्कार लाग्छ। हेर्नुहोस् अहिले कस्तो चाहिँ मान्छेलाई चुनेर प्रधानमन्त्री चाहिँ त्यो पदमा, हुन त जनताले चुनेको प्रत्यक्ष प्रधानमन्त्री त होइन उहाँ होइन, होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा त्यसकारण गरिरहेका छौँ क्या हामीले।
उहाँ जनमतबाटै हुनुभयो नि, कुनै निरङ्कुश।
यति धेरै भ्रष्ट हुनुभयो उहाँहरू, कमसेकम मैले के बोल्दैछु भन्ने कुराको हेक्का नहुने मान्छेलाई हामीले प्रधानमन्त्री मानिरहेका छौँ।
आज मिलेनियम च्यालेन्जका एक एक बुँदाले भनिरहेका छन् यो देशको हितमा छैन। अहिले तपाईँ कस्तो देख्नुहुन्छ भने समाजमा एकजना नो एमसिसी भनिरहेको छ, एउटाले एमसिसी चाहिन्छ भनिरहेको छ, र अर्को समूह के छ भने एमसिसी सुधारिएर चाहिँ यो पारित हुनुपर्छ भनिरहेको छ। र पछिल्लो समयमा के भयो भने एमसिसी सुधारिएर पारित गरौँ न त, यहाँका घातक बुँदाहरूलाई चाहिँ हटाएर यसलाई परिमार्जन गरेर चाहिँ यो साँच्चीकै देशको हितमा हो भने अर्काले दिएको अनुदानलाई पनि स्वीकारौँ न त भन्दाखेरि पनि एमसिसीको त मानेन, अमेरिकी सरकार त मानेन नि त। नमानेपछि चाहिँ हामीले नो एमसिसी भनेको हो कि होइन भने हामी विकास विरोधी होइन। हामीले पनि ठिक छ नि त, हामी एउटा विकासोन्मुख देशमा अनुदान आवश्यक छ विकास निर्माणको लागि। कसैले हाम्रो चाहिँ सम्मत के अरे सम्मत मुलुकले, समृद्ध मुलुकले एउटा विकासोन्मुख मुलुकलाई सहयोग गर्छ भने हामी हात थाप्छौँ। तर त्यो सँगसँगै के अरे हिडन रूपमा आएका सम्झौताहरूलाई यो साँच्चीकै यो देशलाई चाहिँ सार्वभौम सत्ता र यो देशलाई गुलाम बनाउने विषयमा त हामी सहमत हुन सक्दैनौँ त। हामीले भन्यौँ नि त, हामी त्यसमा पनि कम्प्रोमाइज गऱ्यौँ, ठिक छ, ठिक छ, होइन होइन ठिक छ, यहाँका घातक हजुर हजुर
अब तपाईँहरू सहमत हुने वा नहुने अलग प्रसङ्ग हो। अब यसमा मेन विषयवस्तुको कुरा चाहिँ के हो भने सृजनाजी, खास गरेर एमसिसी सम्झौताको ड्राफ्ट अनुसार अथवा त्यसको मोडालिटी अनुसार यो सङ्घीय संसदबाट त्यहाँ उपस्थित सांसदको बहुमतले पारित हुनुपर्छ, जो कि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग छ। बुधबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक छ, जसले एमसिसीको विषयमा आधिकारिक निर्णय गर्छ, उसले पास गर्ने अथवा फेल गर्ने। तर तपाईँहरू एमसिसीको विषयमा आधिकारिक निर्णय नै नभइकन संसदमा प्रस्ताव दर्ता भएको छ, त्यो टेबल भएको छैन, छलफल भएको छैन, हाम्रा सांसदज्यूहरूले पनि छलफल गर्नुहोला। अर्कोतिर जोसँग बहुमत छ उक्त दलले समेत यथेष्ट छलफल नगरेको अवस्थामा एमसिसीको विरोध चाहिँ किन
कसरी भन्नुभएको छ, बोल्नु भएको छैन प्रधानमन्त्रीको अस्तिको एउटा
बोल्नु भएको छ? तर पार्टीको आधिकारिक कमिटीहरूमा यो विषयमा छलफल भएको छैन।
कुरा नि जनताको आँखामा जहिले पनि जनताको आँखामा तपाईँ इतिहासका कालखण्डमा हेर्नुहोस्, जहिले पनि जनताको आँखामा एउटा कुरा देखाएर अर्को कुरा हुन्छ। जनताको आँखामा जहिले पनि भ्रम सृजना गर्ने काम हुन्छ। हेर्नुहोस्, आजको मात्रै यो उहाँको चरित्र होइन, बुझ्नुभयो नि। हिजो पनि महाकाली सन्धि गर्दाखेरि त जनताको आँखामा त विकासकै कुरा गरिएको थियो होइन, तपाईँको त्यहाँको विद्युत उत्पादन गरेर आर्थिक समृद्धिका कुरा गरिएको थियो, खै भनेको थियो नि त, खै त भनेपछि त फेरि त्यस्तै गरिँदैछ।
वार्षिक 12 खर्बभन्दा बढी फाइदा हुन्छ भन्ने कुरा थियो उहाँको।
उहाँले बोल्नु भएको छैन होइन, उहाँको चरित्र हेर्नुहोस् न, प्रधानमन्त्रीज्यूले नै बोलिसक्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले नै के भन्नुभएको छ भने एमसिसीको विरोध गर्नेहरू राष्ट्रघाती हुन्, उहाँले बोल्नु भएको छ। कागले कान लग्यो भन्दैमा पछि पछि हिँड्छन्, मन पढ्दैनन् कि के हो भन्नुभएको छ। यही प्रश्न म उहाँलाई गर्न चाहन्छु, तपाईँले चाहिँ पढ्नुहुन्न कि के हो? तपाईँ हुन त तपाईँ त्यति धेरै सक्षम पनि हुनुहुन्न। हेर्नुहोस्, मलाई त अहिले के लाग्दैछ भने कि त उहाँहरू सक्षम हुनुहुन्न। हेर्नुहोस्, त्यो विषयमा केलाउनलाई त्यहाँका बुँदाहरू यति कम्प्लिकेटेड छन्। हेर्नुहोस्, तपाईँले मैले सिधा अर्थमा बुझ्दाखेरि यही भनेको भएर बुझ्दिनँ म जस्तो मान्छेले, भनेपछि सर्व अन्य अन्य नागरिकले कसरी बुझ्छन् भनेपछि यति धेरै कम्प्लिकेटेड पारिएको छ त्यहाँका बुँदाहरूलाई। कमसेकम यो देशमा कुनै पनि परियोजना लागू हुँदैछ भने यति धेरै विवाद आइसकेपछि त जनतासँग त छलफल हुनु पर्थ्यो नि त, जनताका जनमत लिन सक्नु पर्थ्यो, जनतासँग छलफलमा लानु पर्थ्यो होइन।
अब फेरि त जनताको छलफल गर्ने थलो भनेको चाहिँ हाम्रो संवैधानिक व्यवस्था अनुसार त्यो सङ्घीय संसद नै हो, जहाँ निर्वाचित जनप्रतिनिधिहरू उपस्थित रहन्छन्।
हजुर हजुर, हो जनप्रतिनिधिहरू भ्रष्ट भए। हेर्नुहोस्, जनप्रतिनिधिहरूले आफ्नो व्यक्तिगत सुख सुविधाको लागि, व्यक्तिगत स्वार्थका लागि मात्र काम गरे, बुझ्नुभयो नि।
त्यसो हो भने एमसिसीले के सबै सांसदहरूलाई पैसा दिएको छ, फन्ड गरेको छ
होइन भने यिनीहरू अभियसली भोलि यो एमसिसी पारित भयो भने हामी भन्न बाध्य हुनेछौँ। एमसिसी सम्झौता पारित भयो भने साँच्चीकै तपाईँहरूले हरियो डलर पचाउनु भएछ, हामी त्यही भन्न बाध्य हुनेछौँ।
भन्ने कुरा एउटा कुरा हो, तर पुष्टि त गर्नु पर्ला नि त।
होइन भने पुष्टि त्यसैले हुन्छ नि त। पुष्टि गर्न त तपाईँलाई के अडियो रेकर्ड ल्याएर दिनुपर्ने हो र? उहाँहरूको चरित्रले देखाउँदैन, उहाँले बोल्ने बोलीले देखाउँदैन। होइन भने त जनताको प्रतिनिधि हो भने त जनताप्रति उत्तरदायी भएर जनताले चाहिँ खबरदारी गरेका विषयमा त छलफलमा त ल्याउनुपर्छ कमसेकम।
त्यसको लागि त सत्तारूढ नेकपाले पार्टीको स्थायी कमिटीको बैठक बोलाइराखेको छ, भोलि छलफल हुन्छ, उहाँहरूले के डिसिजन गर्नुहुन्छ तपाईँहरूलाई थाहै छैन।
हो, हामीले पनि आशा गरेका छौँ, हामी पनि आशा गर्छौँ एमसिसी सम्झौता पारित नहोस्, हामी पनि आशा गर्छौँ।
अनि तपाईँहरू
त्यसैको चाहिँ एउटा उदाहरण स्वरूप हामी निरन्तर सडकमै छौँ। हुन त हामी सडकमा आउनुपर्ने होइन, हामीले चुनेका र पठाएका प्रतिनिधिले राम्रै गर्छन् होइन, जे गर्छन् हाम्रै चाहिँ नेपाली जनताको हितमै गर्छन् भनेरै पठाएको हो होइन। तर हाम्रो खबरदारी किन हो भने तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँहरू त्यहाँ पुगेपछि गलत कदममा साथ नदिनुहोस्, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ भन्ने हो नि त। तर अहिले विडम्बना के लाग्छ भने आफैले चुनेर पठाएको प्रतिनिधि, हुन त मैले अहिलेसम्म कुनै पनि राजनीतिक दललाई भोट हालेको छैन, त्यो मेरो व्यक्तिगत कुरा हो। तर जति जो जसले हाल्नुभयो तर उहाँले गलत गर्नुभयो भन्ने हुन्छ कि कमसेकम एउटा जनप्रतिनिधिलाई चाहिँ सही जनप्रतिनिधि चुनेर त्यहाँ नपठाउन सक्ने त नेपाली जनताको पनि त कमजोरी हो नि त।
भनेपछि त्यो जनताले भोलि तिनै जनताले हामीले त्यस कारण पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरिरहेछौँ कि।
यो मोडालिटीमा हामी पछि कुरा गरौँला।
हजुर हजुर
अब अहिले चाहिँ मुख्य प्रश्न चाहिँ फेरि पनि के हो भने एमसीसी पास भयो भने तपाईँहरू के गर्नुहुन्छ
हजुर। जस्तो अघि हजुरले भनेको जस्तो एमसीसी चाहिँ कतिजनाले त भन्नुभएको छ नि त, एमसीसी देशको हितमा छ, विकासमा छ भनेर, जस्तो तपाईँको अरुण सुवेदी जस्ता लब्ध प्रतिष्ठित व्यक्तिले पनि बोल्नुभयो भनेपछि भन्नुभयो, विडम्बनाको कुरा हो होइन?
भनिरहनु भएको छ। जति विपक्षमा जति मत छ एमसीसीको पक्षमा पनि बौद्धिक रूपमा त्यति नै मत देखिन्छ।
छैन, अभियसली छैन, छैन। तपाईँको उसमा होला होइन, तर समग्रमा हेर्नुहोस् त्यो छैन। किनभने अहिले नो एमसीसी हाइएस्ट ट्र्याकमा छ, ट्रेन्डिङमा छ, तपाईँ देख्न सक्नुहुन्छ। जनमत हो नि त त्यो, जनमतलाई कुल्चेर कसरी चाहिँ तपाईँ निर्णय गर्न सक्नुहुन्छ? जनता यहाँ त अहिलेको व्यवस्थाले के गरेको छ नि, मलाई लागेका विचारहरू मैले पोख्न पाउँछु नि त, मलाई लागेका चाहिँ यो कुरा चाहिँ गलत छ भने मैले मेरा जनप्रतिनिधि मार्फत पुर्याउने माध्यम त छ नि त, अहिले पाएको छ। त्यस कारण पनि यो व्यवस्थालाई ल्याएको हो नि त जनताले। तर पनि जनताको आवाजै नसुनिने, जनताले भनेका कुरै नखाने होइन, अनि जहिले पनि चाहिँ तपाईँको चाहिँ विदेशीको स्वार्थ सिद्धिको लागि एउटा एउटा स्वार्थ त हुन्छ विदेशीको, जहिले पनि एउटा स्वतन्त्र मुलुकप्रति विदेशीले स्वतन्त्र मुलुकलाई प्रयोग गरेर अन्य ठुला शक्तिशाली राष्ट्रसँगको स्वार्थ सिद्ध गर्दा उसले हाम्रो भूमि प्रयोग गर्छ होइन, यहाँका नेताहरूलाई प्रयोग गर्छ, यहाँका शासकहरूलाई प्रयोग गर्छ।
त्यो स्वाभाविक कुरा हो, स्वार्थरहित सहयोग हुँदैन, ठिक छ, यो कुरामा एग्री।
तर त्यो बुझ्न सक्नुपर्छ स्वार्थ पनि।
तर एमसीसी पास भयो भने के गर्नुहुन्छ भन्ने नै मूल प्रश्न हो अहिले पनि। अब भोलिको सत्तारूढ दलको बैठकले एमसीसीको पक्षमा निर्णय गर्यो भने यहाँहरूको कदम के हुन्छ?
मैले भनिसकेँ अभियसली जसरी हिजो ब्रिटिस के अरे ब्रिटिस के उसमा East India कम्पनीले जसरी भारतमा आएर चाहिँ भारतलाई चाहिँ टुक्रा पार्यो, त्यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनको माध्यमबाट, हुन त त्यहाँ भनिएको छैन डाइरेक्ट रूपमा सेना आउँछ पनि भनिएको छैन त्यहाँ, मैले भनिसकेँ नि यति कम्प्लिकेटेड छ।
East India company
तर तपाईँ इन्डाइरेक्टली रूपमा हेर्दा पनि नेपालको कानुनहरू बाजिएमा एमसिसीको कानुन लागू हुनेछ भनेको के? मेरो देशको संविधानभन्दा माथि हो मिलेनियम च्यालेन्ज कर्पोरेसन? कुनै पनि एउटा विदेशी दात्री संस्था मेरो देशको कानुनभन्दा माथि हुन्छ? यति पनि बुझ्न नसक्ने नेताहरू छन्। यतिसम्म चेतना हुँदैन मान्छेलाई।
अब उहाँहरूले बुझ्नु भएन, डिसिजन गरिदिनु भयो।
संविधान भनिएको संविधान भन्दा माथि केही हुन्छ भने त्यो एउटा संविधान लेखेको त्यो धर्को भन्दा माथि केही पनि हुँदैन, धर्को मात्रै हो एउटा संविधान लेखेको भन्दा माथि कोही हुन्छ भने। अनि उहाँहरू त प्रष्ट रूपमा त्यो बुँदाले उल्लेख गरिरहेको छ, त्यो के अरे नेपाल, त्यो नेपालको कानुनहरू, नेपालका प्रस्तावनाहरू के बाजिएमा एमसिसीको के अरे नियम लागू हुनेछ भनेको छ। भनेपछि सोफा जस्ता त्यस यहाँ जनताको आँखामा छारो हालेको छ, मैले अघि भनिसकेँ, देखाउनलाई एमसिसी देखाइएको छ, तर त्यो एमसिसीको आडमा हो केही सहायक सम्झौता, सोफा जस्ता सम्झौताहरू अघि सारिँदैछ भनेपछि बुझ्न, यहाँनिर बुझ्न जरुरी छ कि नेपाली जनताले।
केही सहायक सम्झौताहरू छन् जो विवादित छन्।
भोलि मिलेनियम च्यालेन्ज एमसिसी मात्र घातक होइन, एमसिसीमा मात्रै बुँदाहरू हेर्दा नर्मल्ली हेर्दाखेरि ठिकै छ, अनुदान हो नेपालको तर्फबाट यति यति छ, जस्तो विद्युत ट्रान्समिसनका लाइनहरूका कुरा छ, तर विद्युत ट्रान्समिसनको कुरामा पनि के चाहिँ यहाँ विवादित छ भने नेपालको आधिकारिक विद्युत नेपाल विद्युत प्राधिकरण हो नि त, विद्युत प्राधिकरणसँग किन सम्झौता गरिएन र प्राइभेट कम्पनीलाई दिने भनेर त्यहाँ व्यवस्था गरिएको छ, उल्लेख गरिएको छ। भनेपछि यहाँ पनि तपाईँ स्वार्थ देख्नुभयो नि त। भोलि यिनै नेताका चाहिँ भरौटेहरूलाई, वरिपरिका उसलाई चाहिँ प्रक्षपोषण गर्ने सब होइन यो। त्यस कारण पनि यिनीहरू नेपालका सांसदहरू, अहिलेका जनप्रतिनिधिहरू, अहिलेका राजनीतिक दलहरू यसलाई मरिमेटेर लागेका छन्, बहुमत पुर्याउँछन्। स्वार्थ छ नि त उनीहरूलाई, देशको चिन्तै छैन। हेर्नुहोस्, उनीहरूका छोराछोरी नेपालमा छैनन्, कसैका अमेरिकामा छन्, कसैका अस्ट्रेलियामा छन्, कसैका क्यानाडामा छन्। उनीहरूलाई त भोलि मेरो सन्तानको लागि यो देश बचाएर राख्नुपर्छ, मेरो देशको लागि, मेरो सन्तानको लागि यो देशलाई शान्त राख्नुपर्छ, सार्वभौम मुलुक बनाएर राख्नुपर्छ, स्वतन्त्र बनाएर राख्नुपर्छ भन्ने चिन्तै छैन। किनभने भोलि त भोलि उहाँहरू 65 कटेका त मान्छे छैनन् यहाँ राजनीति उसमा, सत्तामा शासकहरू 65 वर्षमा भन्दा माथि नै हुनुहुन्छ, उहाँहरूको धेरै दिन छैन। जति बाँचिन्छ ठिक छ नि त, भ्रष्ट कुनै गरौँ, त्यहाँका भ्रष्ट जति सक्दो भ्रष्टाचार गरेर त्यो सम्पत्ति लगेर आफ्ना छोराछोरीको नाममा, त्यो पनि विदेशी ब्याङ्कमा लगेर जम्मा पार्ने उहाँहरूको इन्टेन्सन हो। उहाँलाई देशप्रतिको मोह छैन। हेर्नुहोस्, देशको माया भइदिएको भए, बुझ्नुभयो, देशको माया भइदिएको भए आज यत्रा नागरिकता विधेयकका कुराहरू आइरहेछन्, यत्रो देशको माया हुन्थ्यो भने देशलाई फिजीकरण गर्छ यो नागरिकता, अङ्गीकृत नागरिकताको उसले विधेयकले भनेर थाहा हुँदा हुँदै इतिहास पनि हेर्नुपर्छ नि त।
अब उहाँहरूलाई देशको
नागरिकता आज तपाईँको तराईका यति धेरै उसलाई नागरिकता बाँड्दै जाने हो भने अनाधिकृत रूपमा भोलि त यो फिजी बन्छ, दुईटा चुनाव हुन पाउँछ नि तपाईँको यो फिजी बन्छ। भनेपछि यतिसम्म दूरदर्शिता नभएका नेताहरू छन् भनेपछि तपाईँ के भन्नुहुन्छ?
होइन, यो नागरिकताको विषयमा संसदमा विचाराधीन छ, यसलाई नियमन गर्ने कुरा पनि आइराखेको छ, यो एउटा प्रक्रियाको कुरा भयो।
भनेपछि तपाईँले अहिले देख्नु, हजुर हजुर हजुर,
तर मूल रूपमा अहिले हामी एमसिसीमा केन्द्रित छौँ र मैले अन्तिम प्रश्न पनि राखेँ यहाँलाई, फेरि प्रश्न त्यही हो, एमसिसी पास भयो भने यहाँहरूको कदम के हुन्छ?
त्यही हो। अब एमसिसी पास भयो भने नेपाल अन्ततोगत कसैको गुलाम बन्दैछ हेर्नुहोस् होइन। यहाँका अधिकांश स्रोत साधनहरूलाई प्रयोग गरेर होइन उसले चाहिँ आफ्ना हिँड। तपाईँले भन्न त के अरे मेलम्चीको पानी 5 वर्षमा आउँछ भनेको थियो त आयो। त्यस्तै हो यो 5 वर्षमा चाहिँ एमसिसी सम्झौता सकिन्छ, 5 वर्षपछि के अरे एमसिसी उठेर जान्छ, एमसिएलाई दिएर उ गरेर जान्छ, त्यसको हस्तान्तरण उसलाई दिएर जान्छ, नर्मल भनिएको छ। तर त्यो हुँदैन। स्थायी रूपमा नेपालमा अमेरिकी साम्राज्यवाद हिजो जसरी ब्रिटिसले चाहिँ यसमा नेपाललाई चाहिँ गुलाम बनाए, भारतलाई गुलाम बनाएको थियो, त्यस्तै प्रक्रिया यो एमसिसीको पारितबाट हुँदैछ। भोलि यो सम्झौता लागू भयो भने हाम्रा छोरी चेलीबेटी सुरक्षित हुँदैनन्, यहाँ दिनदहाडे हत्या हुन्छ। भोलि उसले के भन्छ, हामी यो एमसिसी परियोजनाको लागि हामीलाई सुरक्षा चाहियो, असुरक्षित भयो, त्यो त लेखेको छ त्यहाँ भनेर उसले सेना इन्डाइरेक्टली सेना भित्राउँछ। योभन्दा अगाडि पनि तपाईँका त निला निला ट्रकहरू 4वटा ट्रक भित्रिसकेका छन् हेर्नुहोस्, जो इन्डो पेसिफिक रणनीति अन्तर्गतको योजना अन्तर्गत हो भनेर प्रष्ट भइसकेपछि असंलग्न परराष्ट्र नीति अँगालेको देश, सैन्य गठबन्धनमा हामी कुनै पनि सैन्य गठनलाई दिन्नौँ भनेको देश, अनि यस्ता यस्ता इन्डाइरेक्ट घुमाउरो पाराले फेरि तिनै कुराहरूलाई अनुमोदन गर्ने सम्झौता पारित गर्दैछ भनेपछि भोलि यो सम्झौता पारित भयो भने जसले यो हिजो हुन त हिजो मागेले सन्धि गर्दा हामी थिएनौँ, अब यो एमसिसी सम्झौता नेपालमा पारित गर्यो भने हामीले पनि हेक्का राखेका छौँ, हामीले पनि हेरिराखेका छौँ, हामीले पनि दृष्टिगत गरिराखेका छौँ, मूल्याङ्कन गरिराखेका छौँ। त्यति चेतना हामीमा पनि छ, नेपाली जनतामा छ। उहाँहरूको कहाँ जाने हो र? कि भागेर जानु पर्यो शरणार्थी भएर अमेरिकातिरै, जहाँबाट आएको त्यतै, जसको नुन खाएको त्यतै जान सक्नु पर्यो। हुन त शरणार्थीमा भिजा पनि दिएला, यत्रो उ गरिदिस् मेरो लागि, तँलाई एउटा भिजा दिनु कुन ठुलो कुरो भनेर भिजा दिएला, उहाँहरू पलायन हुनु होला। भोलि यही देशमा रहनुभयो भने उहाँहरू एमसिसी सम्झौता पारित गरेपछि उहाँहरूको हात काटेर, जुन जुन हातले साइन गर्नुभएको छ नि यो राष्ट्रको विरुद्धमा, नेपाली जनताको विरुद्धमा, हात काटेर नेपाली जनताले नि गल्लीमा हिँड्ने कुकुरलाई खुवाउनेछन्। यो दिन हेक्का राख्नुहोस्। र हामीले गर्ने पनि त्यही हो।
हामी कुरा
फेरि सचेत नागरिकले यति गरेनौँ भने फेरि इतिहासमा अर्को राष्ट्रघाती सम्झौता हुन्छ र अन्ततोगत सधैँ नेपाली जनताले चाहिँ सडकमा उत्रिरहने, सधैँ खबरदारी गरिरहने हो। नेपाली जनताले चयनको सास कहिले फेर्ने, नेपाली जनता विकास निर्माणमा कहिले उत्तरदायी हुने भनेपछि विकासका त कुरै छैन।
भनेको एमसिसी सम्झौता कार्यान्वयनमा आयो भने सम्झौतामा हस्ताक्षर गर्नेहरूको हात काटेर तपाईँहरूले झुन्ड्याउनुहुन्छ, त्यसको नेतृत्व गर्नुहुन्छ,
अभियसली हुन्छ, अभियसली गर्नुपर्छ, किनभने
गर्नुपर्छ कि गर्नुहुन्छ?
गर्नुपर्छ, त्यो नेतृत्व लिन म तयार छु।
त्यो नेतृत्व लिन तयार हुनुहुन्छ।
किनभने तयार छु, किनभने भोलि म नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, भोलि देशै रहेन भने मलाई मेरो व्यक्तिगत चिन्ता किन? देशै रहेन भने त म नै रहन्न नि त। भोलि म नेपाली भन्ने नै रहन्न भने आफ्नो पहिचानै गुमाएर, आफ्नो अस्तित्व नै गुमाएर बाँच्नुको के अर्थ भन्नु न? हो, यस्तै मलाई मात्र दुखेको विषय होइन यो, मैले मात्र भनेको होइन होला।
हामी
मैले अहिले यो विषम परिस्थितिमा प्रतिनिधिमूलक आवाजहरू आइरहेका होलान्, तर समग्रमा नेपाली जनता यही चाहन्छन्। दुई चारजना नेता बिके भन्दैमा, दुई चारजना नेता गद्दार भए भन्दैमा, दुई चारजनाले चाहिँ कसैका चाहिँ हरियो डलर पचाए भन्दैमा सबै नेपालीहरूले त यो देशको माया छैन भन्न त मिल्दैन नि त। यो देशलाई माया गर्ने नेपाली नागरिकहरू अझै पनि हुनुहुन्छ। सशक्त रूपमा बाहिर निस्किन नसक्नु भयो होला परिस्थिति छन्, घाँस बाँस कपासको व्यवस्था पनि त गर्नु पर्यो नि यो अवस्थामा। यस्तो महाभारत तपाईँलाई चाहिँ कुनै विषयमा सम्बोधन भएको देखिँदैन। आज मेरो देशको प्रधानमन्त्री सम्बोधन 50 चोटि सम्बोधन गरिसक्नुभयो होला, तर विदेशमा रहेका युवालाई नेपाल फर्काएपछि रोजगारी सृजना कसरी गर्ने त्यतातिर उहाँको ध्यान जाँदैन। हेर्नुहोस्, स्वास्थ्यका कुरा छन्, हेर्नुहोस्, यदि देश स्वास्थ्य जस्तो संवेदनशील विषयमा बेसार खाएर चाहिँ पचाउन सकिन्छ भनेर यस्ता चाहिँ मनगढन्ती कुरा गरेर हिँड्ने मेरो प्रधानमन्त्री छन्। भनेपछि आज निजी विद्यालयले अभिभावकहरूलाई तपाईँ चाहिँ शुल्क तिर्नुहोस् भनेर दबाब दिइरहेको छ, कमाइको छैन, घरमा बसेको भाडा तिर्न नसकेको अवस्था छ, भनौँ न बेसिक कुरो ऊ खानासम्म नपाएको अवस्था र सुसाइड गरेको अवस्थामा यति कुरामा पनि जिम्मेवार छैन सरकार। विकास निर्माणको त कुरै छोडिदिनुहोस् न। ब्याङ्कले आज तपाईँले कुनै पनि एउटा चाहिँ लगानी गर्नुभएको छ एउटा क्षेत्रमा भने ब्याङ्कले आज तपाईँलाई पेलिरहेको अवस्था छ, ब्याङ्कको चाहिँ तपाईँको ब्याजसम्म तिर्न सक्नुहुन्न र फेरि ऊ के भनिरहन्छ भने कर तिर्नुहोस्। म के आग्रह गर्न चाहन्छु तपाईँको यही टेलिभिजन मार्फत भने तपाईँहरूले यदि कसैलाई चिल्ला गाडी चढ्नलाई, कसैका चाहिँ भोगविलासिताका कुराहरूको आवश्यकता पुरा गर्नलाई कर तिरिरहनु भएको छ भने खबरदार, लकडाउनको अवधिभरमा कर नतिर्नुहोस्, म आग्रह गर्न चाहन्छु।
यसमा सम्पूर्ण नेपालीहरूको चाहिँ यसमा ऐक्यबद्धता हुनुपर्छ, किनभने तपाईँले तिरेको कर विकास निर्माणको लागि हो, यो देश निर्माणको लागि हो, नेपालको बृहत्तर हितको लागि हो। कसैलाई चिल्ला गाडी चढ्नलाई, कसैलाई चाहिँ राता चाहिँ अरबौँका कार्पेट फेर्नलाई, कसैलाई जिमखाना बनाउनलाई कर तिरेको होइन। तसर्थ भोलि तपाईँले फेरि चाहिँ भोलि हामीलाई चाहिँ जरिवाना थपिहाल्छ भनेर डराएर कर तिर्नुभयो भने नि तपाईँलाई भोलि फेरि करको दायरा बढाएर यिनीहरू फेरि भ्रष्टाचारमा लिप्त हुन्छन्। म यो तमाम नेपाली नागरिकलाई आग्रह गर्छु र भोलि पनि हाम्रो यो निरन्तरता स्वरूप भोलि पनि हाम्रो माइतीघर मण्डलमा 1 बजे कार्यक्रम छ र म सचेत नेपाली नागरिकहरूलाई जति जो हुनुहुन्छ भोलि एमसिसी पारित भयो भने त अन्ततोगत नेपालले आफ्नो स्वाभिमान त गुमाउँछ गुमाउँछ नै, स्वतन्त्रताको त कुरै छोडिदिनुहोस्। हेर्नु, स्वतन्त्र भएर आजसम्म यत्रो इतिहासमा स्वतन्त्र भएको थियो, त्यो अस्तित्व पनि गुमेर जान्छ छैन, त्यो त रहँदै रहँदैन। यहाँका खनिज पदार्थहरू, यहाँका प्राकृतिक स्रोत साधनहरू सम्पूर्ण रूपमा ध्वस्त भएर जान्छन्। तसर्थ बेलैमा सच्चिनुहोस् र के आग्रह गर्नुहोस् भने जनता जनता जनार्दन भन्छ नि त, सार्वभौम सत्ता जनता भनेको यही त हो नि त, जनतामा कति पावर छ भन्ने कुरा देखाउनुहोस् र जुन जुन क्षेत्रबाट हुन्छ, जहाँ जहाँबाट हुन्छ, तपाईँको माध्यम एउटा हुन्छ नि त। होला बाध्यात्मक परिस्थिति भएर घरमा बस्ने परिस्थिति छ, आवाज उठाउन नछोड्नुहोस्, किनभने एकतामा बल छ। तपाईँको आवाजमा राष्ट्रियता झल्केको छ। तपाईँको आवाज यदि मनमा राष्ट्रियता छ भने, देशप्रतिको मोह छ भने कृपया म उत्रिन आग्रह गर्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसनका विरुद्धमा, सरकारले गरेका हरेक कदमका विरुद्धमा, देख्नुभयो नि भारतीय विस्तारवादका विरुद्धमा, नागरिकता विधेयकका विरुद्धमा। म तपाईँलाई छोडो जोड्न चाहन्छु अन्तमा नागरिकता विधेयक जुन भनेको छ नि र प्रतिपक्ष दलका नेपाली काङ्ग्रेसका नेताहरूले बोलिरहनु भएको छ नि, चिच्याइ चिच्याइ भन्नुभएको छ, आज बिहे गरेर आयो एउटा हातमा सिन्दुर अर्को हातमा नागरिकता, यस्तो पनि चलन हुन्छ? ठिक छ, हामी नागरिकता दिनु हुँदैन भन्दैनौँ। तपाईँ अमेरिका जानुभयो भने, अस्ट्रेलिया जानुभयो भने पिआर पाउनुहुन्छ नि त। उसलाई त्यहाँ बस्नलाई, त्यहाँ चाहिँ सस्टेन हुनलाई चाहिँ एउटा आधार दिइन्छ नि त, त्यो दिनुहोस्, नागरिकता पनि दिनुहोस्, त्यो गलत होइन। तर 7 वर्ष जुन राखेको छ म एप्रिसिएट गर्न चाहन्छु, 7 वर्षको अवधिमा चाहिँ नागरिकता पाउने त्यसको एप्रिसिएट गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अङ्गीकृत वैवाहिक, विशेष गरी वैवाहिक अङ्गीकृतलाई नेपालको राजनीतिको कुनै पनि अधिकार दिनु हुँदैन। यो मेरो मात्र होइन, तमाम 3 करोड नेपाली जनताको आवाज हो। म यति भन्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद।
धन्यवाद।